दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। अमेरिकी सहयोग परियोजना एमसीसीको विषयले केही समयदेखि तरङ्गित नेपाली राजनीतिमा आइतबार अर्को छाल आयो। जसरी पनि पास गराउने दाउमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र सहमत हुन नसकेका सत्ता घटक अन्य दलका कारण एमसीसी केही दिनबाट अलमल अलमल भइरहेको थियो। तर अर्को थापिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै 5 महिनाभित्र एमसीसी पास गराउने भनेर हस्ताक्षर गरेको पत्र बाहिरिएसँगै उनको चरित्रमा मात्र उदाङ्गो भएन कि कुनै पनि कुरालाई नेपाली राजनीतिका खेलाडीले कसरी राजनीतिक रङ दिन्छन् भन्ने समेत छर्लङ्ग बन्यो। यति मात्र होइन, केही दिन अघि नै एमसीसीले यही प्रतिबद्धता पूरा गर्न ताकेता गरेको पत्र समेत बाहिरिएको छ यति बेला। अर्कातर्फ देउवा किन हतारमा छन् अनि किन प्रचण्डलाई पेलिरहेका छन् भन्ने कुराको गुह्य पनि बाहिरियो, जसले राजनीति यति गरमायो कि करिब 7 महिनापछि एमाले अध्यक्ष बालुवाटार पुगे भने प्रचण्ड, देउवा र ओलीको भेट भयो, जहाँ प्रचण्डले एमसीसी चुनावपछि लान अनुरोध गरे, देउवाले सहयोग मागे भने ओलीले पुरानै अडान यथावत राखे। यता कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख भेटे। सिंहदरबार स्थित सभामुखको कार्यक्रममा आइतबार सभामुख सापकोटा र कानुन मन्त्री बडुबीच झन्डै 1 घण्टा छलफल भएको थियो। सभामुख अग्नि सापकोटाले संसदको अवरोध हटाउने वातावरण बनाउन सरकारसँग आग्रह गरेका छन्। यसरी छिटो छिटो एकदम छोटो समयमा विकास भएको घटनाक्रमका बीच केही प्रश्नहरू आज उब्जिएका छन्। एउटा, गोप्य राखिएको पत्र किन र कसले सार्वजनिक गर्यो? यसले सत्ता गठबन्धनमा पार्ने प्रभाव के? के अब एमसीसी वारपारको अवस्थामा पुगेको हो? प्रचण्डले किन ढाँटे र कुन हैसियतमा एउटा संस्थाको प्रमुखलाई प्रधानमन्त्री स्वयंले पत्रचार गरे? जसको उत्तर खोज्ने प्रयास आजको एबीसी चेकमा गर्नेछौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी विवादमा प्रधानमन्त्री शेरबहादुर देउवा र आफूले एमसीसी मुख्यालयमा पत्र पठाएको भनी स्वीकार गरिसकेका छन्। सञ्चार माध्यम मार्फत एमसीसीलाई लेखेको संयुक्त पत्र आज बाहिर आएपछि उनले उक्त कुरा स्वीकार गरेका हुन्। प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहितको जुन छलफल भएको थियो त्यहाँ प्रचण्डले फागुन 16 गतेसम्म पारित गर्न समय माग गरेको स्वीकार गरे। माओवादी केन्द्रको पार्टीगत निर्णय र पार्टीभित्र पारित गर्न हुँदैन भन्ने आवाज उठिरहेको समयमा यो पत्र सार्वजनिक भएको हो। बैठकपछि एमाले महासचिव शङ्कर पोखरेलले प्रचण्डले आफूले पत्र नलेखेको भनेर नभनेको भनी स्वीकार गरेको बताए। संवेदनशील मामिलामा सत्ता गठबन्धनको एउटै धारणा हुनुपर्ने कुरा एमाले राखेको महासचिव पोखरेलले बताए। यो आजको बैठकको कुरा हुँदैछ। 2076 असारमा प्रतिनिधि सभामा दर्ता भएको उक्त सम्झौता माओवादी केन्द्रकै कारण संसदमा पेश हुन नसकेको एमाले आरोप लगाउँदै आएको छ। यस विषयमा बैठकपछि शङ्कर पोखरेलले के भने, यो धारणा हेरौँ, सुनौँ।
सत्ता गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्डको चाहिँ एमसीसीका सन्दर्भमा उहाँले प्रतिपक्षले चाहिँ सदन सुचारू गर्नका लागि सहयोग गरोस् भन्ने खालको कुरा वा चुनावसम्मका लागि यो विषयलाई संयुक्त रूपमा चाहिँ प्रतिपक्षसहित भएर चाहिँ चुनाव पछाडि मात्रै यो विषय अगाडि बढाउनु उचित हुन्छ भनेर प्रस्ताव पठाउँ भन्ने खालको आग्रह गर्नुभएको थियो। र हामीले हाम्रो तर्फबाट खास गरी सत्ता पक्षले आफ्नो दृष्टिकोण एमसीसीका सन्दर्भमा के छ भन्ने कुरा राख्नु उचित हुन्छ। प्रधानमन्त्री प्रणालीमा सत्ता पक्ष राष्ट्रिय मामिलाहरूमा मुद्दाहरूमा अलग अलग राय प्रकट गर्ने कुरा संसदीय लोकतन्त्रका लागि उपयुक्त कुरा होइन। यो विषयमा सत्ता पक्ष सबभन्दा पहिले स्पष्ट होस् भन्ने राय हामीले प्रकट गऱ्यौँ। हामीले स्वाभाविक रूपमा आफ्नो चासो प्रस्तुत गऱ्यौँ। जनताका बिचमा एउटा कुरा गर्ने र अन्तर्राष्ट्रिय समुदायका बिचमा अर्को कुरा गर्ने यो परराष्ट्र नीतिका सन्दर्भमा यो द्वैल चरित्र चाहिँ उपयुक्त होइन भन्ने खालको कुरा हामीले चाहिँ आफ्नो तर्फबाट ध्यानाकर्षण गराएका छौँ। र त्यसमा प्रधानमन्त्रीले आफ्नो तर्फबाट चाहिँ सदैव हामी यसका पक्षमा रहेका छौँ भन्ने खालको कुरा गरेको कुरा गर्नुभएको छ। र प्रचण्डजीले पनि मैले त त्यसो भनेको छैन भनेर भन्ने हिसाबले पत्र नलेखेको भनेर मैले प्रतिवाद गरेको छैन भनेर जवाब दिने कोसिस त गर्नुभयो। तर चाहिँ तपाईँ हामी सबै जानकार छौँ, सत्ता गठबन्धन यो मामिलामा चाहिँ अनिर्णित छ भन्ने खालको कुरा चाहिँ स्पष्टै छ। सत्ता गठबन्धनका रायहरू चाहिँ विभाजित रूपमा प्रस्तुत भइराखेका छन्। यो कुरा उचित होइन। संवेदनशील मामिलामा सत्ता पक्षको एउटा दृष्टिकोण हुनुपर्छ।
प्रधानमन्त्री प्रणालीमा चाहिँ सत्ता पक्ष प्रधानमन्त्री प्रणालीका रूपमा भन्दाखेरि चाहिँ अलग अलग राय प्रकट गरेर सत्ता सञ्चालन गर्ने कुरा नैतिक कुरा होइन। सत्ता पक्षले आफ्नो दृष्टिकोण के हो भन्ने कुरा एउटै बनाएर जानुपर्छ भन्ने हाम्रो आग्रह रहेको छ।
यो पछिल्लो घटनाबाट के बुझिन्छ भने एमसीसी सम्झौता पास गराउन प्रधानमन्त्री देउवालाई दबाब बढिरहेका बेला एमसीसी मुख्यालयले नै निर्णायक भूमिका खेल्न थालेको छ। यी किन भन्ने कुरा हामी घटनाक्रम जोड्नेछौँ। सम्झौता पास गराउन विभिन्न देशका राजदूतहरूलाई प्रयोग गरियो। शीर्षस्थ नेताहरूलाई भेटेर दबाब दिने जस्ता कार्य गर्दै आएको मिलेनियम च्यालेन्ज कर्पोरेसनले अब भने आफैले सक्रियता देखाएको हो कि भन्ने खालको विश्लेषण सुरु हुन थालेको छ। यसअघि भदौ 24 देखि 27 सम्म एमसीसी उपाध्यक्ष फातिमा सुमारले नेपाल भ्रमण गरेकी थिइन् भने अहिले पनि शीर्षस्थ नेताहरूसँग संवाद जारी राखेकी छिन्। त्यस्तै एमसीसी पास गराउन अमेरिकाले मात्र नभई बेलायती, अस्ट्रेलियाली राजदूतावासले पनि अनौपचारिक रूपमा दबाब दिइरहेको खबरहरू बाहिरिएका थिए। यो बीचमा अस्ट्रेलियन राजदूत फेलिसिटी जेन भोल्कले ऊर्जा मन्त्री पम्फा भूषाल, गृहमन्त्री बालकृष्ण खाँड, शिक्षा मन्त्री देवेन्द्र पौडेललाई भेटेकी छिन्। त्यस्तै सभामुख अग्नि सापकोटा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेट गरेकी उनले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालदेखि कङ्ग्रेसका कतिपय नेताहरूसँग पनि भेट गरेकी थिए। यस्तै सक्रियता बेलायती राजदूत निकोल पोलिटले पनि देखाएकी छन्। अनौपचारिक दबावले काम नगरेपछि तथा नेताहरूले दोधारे चरित्र देखाउन थालेपछि पक्षधरलाई प्रयोग गरेर प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पठाएको गोप्य पत्र नै सार्वजनिक भएको बुझ्न सकिन्छ। किनभने यहाँ अघिबाटै खेल भइरहेको थियो, जसमा प्रचण्डको एउटा बोल्ने अर्को जुन खालको चरित्र थियो त्यसलाई चाहिँ अब पर्दाफास गर्ने एउटा यो उपाय हुन सक्छ। पत्र बाहिरिएसँगै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड नैतिक सङ्कटमा परेका छन्। असोज 13 गते नै प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी बोर्डलाई पत्र पठाउँदै संसदबाट अनुमोदन गर्ने प्रतिबद्धता जनाएका थिए। एमसीसी अनुमोदनको वातावरण बनाउनकै लागि 4-5 महिनाको समय पनि उनीहरूले नै माग गरे। पत्रमा थप लेखिएको छ, नेपाल सरकार एमसीसी सम्झौताको पक्षमा छ, नेपालको आर्थिक विकासमा यसको कार्यान्वयन गर्न प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छौँ। सरकारी सञ्चार माध्यम मार्फत एमसीसीका बारेमा वास्तविक सूचनाहरू सम्प्रेषण गर्ने, एमसीए नेपाललाई प्राविधिक र सञ्चारका कामहरू सम्पन्न गर्न प्रोत्साहित गर्ने, जसले गर्दा एमसीसी कार्यान्वयन गर्न सहज होस्, पत्रमा लेखिएको छ। तर अहिले गठबन्धनमा सहमति जुटाएर संसदमा लैजान देउवा तयार भएका बेला प्रचण्ड बिच्किएपछि पत्र सार्वजनिक भएको हो। यहाँ बिचमा जोड्नुपर्ने कुरा के छ भने यो बिचमा राष्ट्रिय कुनै एउटा पत्रिकालाई यो विषयमा अब कार्यान्वयन गर्नुपर्छ भनेर फातिमा सुमारले भर्चुअल माध्यमबाट जानकारी गराएकी थिइन्, अन्तर्वार्ता दिएकी छिन्। बिचमा यो 6 महिनाको कार्यान्वयन हुनु पर्यो, यो जुन समय सीमा दिएको थियो 4-5 महिनाको, यो कार्यान्वयन हुनु पर्यो भनेर फेब्रुअरी 3 मा केही दिन अगाडि मात्र यो पत्र आएको छ र आज आएर प्रचण्ड र शेरबहादुर देउवाले जुन हस्ताक्षर गरेका थिए प्रतिबद्धता पत्र, त्यो सार्वजनिक भएको छ। यसलाई हेर्ने हो भने एकातिर कूटनीतिक दबाब बढाउने, अर्कोतिर राजनीतिक नेतृत्वहरूलाई भेट्ने र त्यति पनि नभइसकेपछि गोप्य पत्रहरू अथवा भनौँ एउटा पत्र गर्ने अथवा एउटा प्रतिबद्धता गरेर मुखुन्डो देखाइरहेका नेताहरूको वास्तविक चरित्र उदाङ्गो गर्ने यो सिलसिलावार रूपमा अगाडि बढेको अवस्था देखिरहेको छ। यो सिक्वेन्सलाई हेर्दा सार्वजनिक भएपछि प्रचण्डको यो पत्रमा चाहिँ दोहोरो चरित्र मात्रै उदाङ्गिएको छैन, बालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको मर्यादामाथि समेत प्रश्न उठेको छ। अर्थ मन्त्रालयका एक सहसचिवले पठाउँदा हुने पत्र देशको कार्यकारी प्रमुख र पूर्व प्रधानमन्त्रीले संयुक्त रूपमा एउटा संस्थालाई पठाएपछि देशको मान र प्रतिष्ठामा आँच आएको भन्दै आलोचना गरिएको छ। यो एउटा संस्था हो, संस्थालाई परराष्ट्र मन्त्रालयका उपसचिवले हस्ताक्षर गरेर एउटा कुरा लेखेको भए हुन्थ्यो, सोधेको भए हुन्थ्यो, हामी तयार छौँ, प्रतिबद्ध छौँ भनेको भाव पनि हुन्थ्यो। भलै एमसीसी पास हुनुपर्छ पर्दैन यो छुट्टै बहसको विषय होला, तर यसमा प्रतिबद्धता देखाउनका लागि परराष्ट्र मन्त्रालयका उपसचिवले लेखेको भए पनि हुन्थ्यो। तर किन प्रधानमन्त्री नै गए त, किन मुछिए त? एउटा संस्थाको अध्यक्षलाई एउटा देशको प्रधानमन्त्रीले पत्राचार गर्ने देशको हैसियत के हो, कूटनीतिक हैसियत के हो भनेर प्रश्नहरू उठ्न थालेका छन्।
प्रचण्डजीको द्वैत चरित्रको बारेमा त जगजाहेरै छ नि, फेरि मैले बताइरहनु पर्ला र। उहाँ के ठान्नुहुन्छ भने म सदा
नेपालीलाई मूर्ख बनाउन सक्छु भन्ने धारणाबाट उहाँ त्यो भावनाबाट उहाँ परिचालित हुनुहुन्छ कि वा त्यो मानसिकताले उहाँलाई जहिले पनि काम गरिरहेछ कि जस्तो देखिन्छ कि उहाँकै पार्टीभित्रका केही नेताहरू नारायण काजी श्रेष्ठ र देव गुरुङ लगायतका नेताहरू अथवा लीलामणि पोखरेलजी नै उहाँहरू यो हाम्रो लागि राष्ट्रघाती छ, यो सन्धि गर्नुहुन्न, यसमा सुधार नगरिकन गर्नुहुन्न भन्दै हुनुहुन्छ भने एकातिर उहाँ धाप पनि उहाँहरूले पार्टीका यी नेताहरूलाई धाप दिया देखिनु छ, उचाले जस्तो देखिने होइन। अर्कोतिर प्रधानमन्त्रीसँग सही गरेर, प्रधानमन्त्रीसँगै सही गरेर त्यो पनि के यो त कस्तो उहाँहरूको सही कस्तो छ थाहा छ, बकपत्र छ। मलाई भन्नुहुन्छ भने त मैले 6 बुँदाको रहेछ पढेँ, त्यो त बकपत्र छ। श्रीमान तपाईँहरू अन्नदाता हुनुहुन्छ, तपाईँहरूको अन्नदाता हामी अलि ढिला भयौँ, क्षमा गर्नुहोला, हामी 5-6 महिनामा 1 नम्बरको काम यो गर्छौँ, 2 नम्बरको काम यो गर्छौँ, 3 नम्बरको यो गर्छौँ, 4 नम्बरको यो गर्छौँ, 5 नम्बरको यो गर्छौँ, 6 नम्बर प्रभु म 6 महिना मलाई म समय बक्सियोस्, म पास गर्छु, म तपाईँहरूकै शरणमा छु भने जस्तो पो चिठी भयो त। पार्टीको अध्यक्षले पनि लेख्ने कुरो होइन यो। पार्टीले ल भइगयो सत्ता सञ्चालनको पार्टीको दृष्टिकोणले उसको महासचिवहरूले लेखिदिए भए पनि एउटा हुन्थ्यो। हामी सार्वभौम भनिएका जनतालाई प्रतिनिधित्व गर्ने सरकारका र पूर्व सरकारमा पूर्व प्रधानमन्त्री भइसकेकाले एउटा संस्था अमेरिकी सहायता नियोगको एउटा अधिकृतलाई लेख्ने चिठी, यस्तो चिठी त हिजोका दिनमा त अर्थ मन्त्रालयको सहसचिवले लेख्ने चिठी हो।
यद्यपि प्रचण्डको सचिवालयले यो चाहिँ सत्ता गठबन्धनलाई टिकाइराख्नलाई गरिएको रणनीति अथवा चाहिँ पत्रचार थियो, त्यो हस्ताक्षर थियो भनेर यसको खण्डन गरेको छ। उसको तर्कमा के छ भने माओवादी अहिले पनि एमसीसी पास हुनु हुँदैन भन्ने कुरामा प्रतिबद्ध छ, तर यो एउटा रणनीतिक कुरा हो, यसलाई रणनीतिक रूपमा बुझ्नु हुन आग्रह गरिएको छ भन्ने किसिमको खण्डन अहिले सचिवालयले गरेको छ। विशेषतः माओवादी केन्द्रले एमसीसीका विषयमा अर्को थाप्दा प्रधानमन्त्री देउवा अघि बढ्न नसकिरहेको अवस्था छ भने एमसीसीले तोकेको समय पनि नजिकिँदैछ। यही कारण केही दिन अघि अमेरिकी राजदूत र्यान्डी बेरीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेटेर एमसीसी पास गर्न दबाब दिएका थिए भन्ने खबरहरू बाहिरिएका थिए, जसको पनि प्रचण्डको सचिवालयले खण्डन गरेको छैन। तर संशोधन गरेर मात्र अघि बढ्ने उनीहरूको भनाइका बीच एमसीसीकी उपाध्यक्ष फातिमा सुमारले नेपालसँगको सम्झौतामा कुनै संशोधन सम्भव नहुने प्रश्न पारेकी थिइन्। शनिबार मात्रै पनि भर्चुअल संवादमा उनले सम्झौता अनुमोदन र कार्यान्वयनको विकल्पमा जान नेपाललाई आग्रह गरेकी थिइन्। यसरी अब निर्णायक कदमको सङ्केत गरिरहेको थियो एमसीसीले र आइतबार प्रचण्ड र देउवा हस्ताक्षरित गोप्य पत्र सार्वजनिक हुनुलाई यो संयोग मात्रै मान्न सक्ने अवस्था छैन, यसलाई चासोका साथ हेरिएको छ। फेब्रुअरी 3 मा अघि मैले पनि भने एमसीसीका कार्यवाहक प्रमुख कार्यकारी अधिकृतले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहाललाई पत्र लेख्दै फेब्रुअरी 28 सम्मको सीमा दिएर ताकेता गरिएको थियो। गोप्य पत्रसँगै सार्वजनिक भएको यो पत्रमा पनि यो गोप्य पत्रमा जुन जुन सहमति छन् त्यो पालना गर्न भनिएको छ भने तोकिएको म्यादभित्र निर्णय नभए एकलौटी निर्णय लिन सक्ने भन्दै घुमाउरो पारामा दबाब दिएको छ। तर जानकारहरू भने आफैले सम्झौता गर्ने, आफैले पास गर्छु भन्ने अनि अहिले आएर दोहोरो चरित्र लेखाएर पास गर्दिनँ, मैले यस्तो लेखेको थिएँ भन्न नपाउने बताउँछन्। उनीहरूको भनाइमा यो सरकारले पास गर्छु भनेपछि पास गर्ने नगर्ने के हो त्यसलाई प्रश्न पार्नुपर्छ। यो लेङ्गरिङ गर्ने, अलमल गर्ने काम जुन गरिरहेको छ त्यो विरुद्ध अहिले एमसीसी सक्रिय भएको हो भनेर बुझ्न सकिने उनीहरूको भनाइ छ। अर्थात् उनीहरूको तर्कलाई मान्ने हो भने एमसीसीलाई पास गर्नुपर्छ भनेर अमेरिकाले दबाब दिएको छैन, मात्रै उसले के भनेको छ भने तिमीहरूले हामीलाई दिएको समय घर्किन लागिसक्यो, अब आउने संसदमा यो विषयमा वार पारको अवस्था आउनुपर्छ अथवा भनौँ यो विषयमा तिमीहरूले निर्णय गर्नुपर्छ भनेर भनेको छ। यो हेरौँ।
हाम्रो हैसियत यति डाउन गरिसक्यौँ नि, यस्तै चिठीहरूको आवश्यकता पर्छ कि यदि हाम्रो हैसियत चाहिँ उच्च भएको भए देशको बारेमा सोच्नु पर्थ्यो। यस्तो चिठी चाहिँ कुनै दलको चिठी, कुनै बालबाला प्रधानमन्त्रीको चिठी चाहिँ कमिटमेन्ट दिनुपर्ने आवश्यक थिएन है। त्यति बेला चिठी किन लेख्यो भन्दाखेरि अब लिने कि नलिने भन्ने अमेरिकन प्रेसर आयो, होइन? अब लिने नलिने कुरा होइन कि, किनभने हामीले सम्झौता 2017मा गरिसकेका छौँ। लिन्छु भनेर 2011मा पत्र पठाएर हामी क्वालिफाइड भएर 2017मा सम्झौता गरेका छौँ, 2019मा कम्प्याक्ट गरेका छौँ, 2019मा तपाईँको इम्प्लिमेन्टेसन सम्झौता गरेका छौँ। सम्झौता गर्ने होइन, अनि अहिले लिने नलिने भन्ने कुरोमा चाहिँ सोच्ने बेला होइन कि। अनि हाम्रो कानुन मन्त्रालयले संसदमा लगेर पास गर्नुपर्छ भनेर भनेको छ, अमेरिकाले कहिले भनेको छैन। हामीले नै प्रपोज गरे हो, हामी चाहिँ दुई तिहाई पास गर्छौँ भनेर। उसले किन नाइ भन्छ, उसले त अझ राम्रो भन्ने भयो। त्यो अवस्थामा यो पत्र कुनै गोप्य पत्र होइन, यसलाई गोप्य पत्र नभन्नुहोस्। देशको विकासको लागि गरिने प्रतिबद्धता, लिखित प्रतिबद्धता, मौखिक प्रतिबद्धता कुनै पनि गोप्य हुँदैन। त्यो आम मान्छेले देख्नुपर्छ, जुन अहिले जनताले देखिहाले। 5 महिना अगाडि आफैले 5 महिनामा सबै दललाई मिलाएर हामी चाहिँ यसलाई सिद्ध्याउँछौँ, हामीलाई अलिकति समय दियो भनेर माग्ने, अनि अहिले आएर त्यो पत्र मैले लेखेको छैन भनेर भन्नु पाइन्छ? राजनीतिक स्वार्थ है। अब सत्ता बन्धनमा भएको आफ्नै स्वार्थ थिए है, एमसिसी समाते है, देशको विकासको अवरोध गरेर आफ्नो सत्ताको स्वार्थ गर्ने दुष्ट नेताहरू यो देशमा चाहिँ प्रशस्त रहेछन्। यो भन्नु पर्यो यसलाई है। अब तर के हो भने डेडलाइन आयो कि हामी आफैले फेब्रुअरी लास्टसम्म भ्याउँछु भनेपछि फेब्रुअरी त अब सिद्धिन लागिसक्यो, धेरै दिन बाँकी छैन होइन। फेरि संसद अहिले ठ्याक्कै कल गरेको अवस्था छ, यसपछि संसद बन्द भयो भने फेरि संसद त अगाडि बढ्दैन भने यो लोतै पोतै चिजलाई चाहिँ अमेरिकाले स्वीकार गरेन कि। त्यसले गर्ने भए गर, नगर्ने भए लिन्न भन न, सिद्धिहाल्यो नि, लामो कुरो किन। तर लिन्न भन्दाखेरि अमेरिकालाई हानि केही पनि छैन, यिनीहरूले कुनै अरू देशलाई दिन्छ यो पैसा।
यो एमसिसी गिजोल्ने काम राजनीतिक दलहरूले नै गरेका हुन्। यसमा कङ्ग्रेस मात्रै प्रष्ट प्रतिपक्षमा रहँदा पनि पास गर्नुपर्छ भनेको छ। भलै यो गलत थियो सही थियो त्यो विषयमा छलफल होला, बहस होला, यो फरक विषय भयो। तर कङ्ग्रेसले भने यसमा आफू प्रष्ट रहँदै आएको थियो। एमाले यसैलाई राजनीतिक स्वार्थको वस्तु बनायो। हिजो नपढी बहस गर्छन् भन्ने ओलीले अहिले आएर सत्ता गठबन्धनले के गर्छ भन्ने किसिमको दोधारे चरित्र देखाइरहेका छन् भने यसलाई स्वतन्त्र रूपमा संसदमै छोड्नुपर्छ, संसदले के गर्छ त्यो बारेमा बुझ्नुपर्छ, संसदलाई नै दिनुपर्छ भन्ने खालको कुरा गरिरहेको छ। यसमा प्रश्न बुझ्दा के रणनीति देखिन्छ भने यो एमसिसीलाई चुनाव अगाडि नै जसरी पनि पास गराउनुपर्छ अथवा चुनावको मिति घोषणाभन्दा अगाडि अथवा यो चाहिँ फेब्रुअरी 28 भन्दा अगाडि गर्नुपर्छ भन्ने खालको यो पत्रको आज जुन सार्वजनिक भयो त्यो पत्रको आशयका कारणले त्यो दबाब चाहिँ प्रधानमन्त्रीमा देखिन्छ। तर एमालेको रणनीति के छ भने यो भरसक सत्ता गठबन्धनले पास गरिदियोस् अनि यसको जस अबजस उसैले खपोस्, आफू त्यसलाई मुद्दा बनाएर राजनीति भोलि चुनावमा जान पाइयोस् भन्ने उसको एउटा छ। त्यही पनि आफूले विगतमा त्यसको सहमतिमा छु भनेको भएर उसले यसको विरोधै गर्न आज सकिहालेको छैन। त्यही भएर पर्ख र हेरको रणनीतिमा एमाले छ। माओवादी केन्द्रले चाहिँ यसलाई चुनाव पछाडि लानुपर्छ, चुनाव पछाडि नवनिर्वाचित भएर आउनेहरूले जे गर्छन् गर्छन् भनिरहेको छ। यस विषयमा माओवादी नेताहरूले बोलिरहेका थिए भने आजको बैठकमा पनि प्रचण्डले यही प्रस्ताव गरेका छन्। देउवाले यो जसरी पनि पास गर्नुपर्छ भनेर अगाडि बढिसकेका छन्। उनलाई त थाहा थियो प्रचण्डले पनि यसमा हस्ताक्षर गरेका छन् भनेर। त्यही भएर यो प्रचण्डको दोधारे चरित्रकै कारण समस्या भएको अवस्था र उनले पनि हस्ताक्षर गरेको अवस्थाको भएर देउवाले पेलेरै अघि बढ्न खोजिरहेका थिए। अर्थात् आफ्नो वास्तविकतालाई देउवालाई थाहा छ भन्ने लागेरै प्रचण्डले पनि आफू नरम हुने तर विमति राख्ने नेतालाई सम्झाउन नसक्ने भन्दै देउवालाई लाचारी देखाइरहेका थिए। अर्थात् एमसिसीका विषयमा प्रचण्डको दोहोरो धारणा थियो। कसरी दोहोरो भन्दा प्रचण्ड एमसिसीप्रति सकारात्मक थिए भन्ने कुरा चाहिँ कुनै बेला उनीहरू हामी यता छौँ भनेर आन्दोलन गरिरहँदा एमसिसी विरुद्धको नारामा उनले नारा नलगाउन भनेका थिए। अनि त्यस पछाडि जब उनीहरू सत्ता गठबन्धनमा गए, हिजो गिजोलेको एमसिसीले आज त्यो एमसिसीको बारेमा प्रश्न गर्न नसक्ने, हिजो राजनीतिक स्वार्थका लागि त्यो चाहिँ प्रयोग भइहाल्यो, एउटा विज्ञ समिति बनाएर जस्तो रणनीतिक कुरा जोडिएको छ भने, सुरक्षाको कुरा, इन्डो पेसिफिक रणनीतिको कुरा जोडिएको छ भने आर्मीलाई यसमा चाहिँ जोड्न सकिन्थ्यो अथवा राय लिन सकिन्थ्यो होला, सुरक्षाका विज्ञहरूको चाहिँ एउटा टोली बनाएर राय लिन सकिन्थ्यो होला। यी विषयमा नजाने तर राजनीतिक स्वार्थका लागि एमसिसीलाई आफ्नो मनमौजी तरिकाले व्याख्या गर्ने अनि त्यही एमसिसी गिजोलिसकेपछि एकातिर पास नगरौँ हस्ताक्षर गरिसकेको छ, अर्कोतिर पास गरौँ जनमत घट्छ भन्ने दोधारले गरौँ गरे पनि खतरा, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो अवस्था राजनीतिक दलहरूलाई भइरहेको थियो। त्यसैले प्रचण्डले के रणनीति अख्तियार गरे भने देउवालाई थाहा छ मैले हस्ताक्षर गरेको छ भनेर त, तर नारायण काजी श्रेष्ठ, देव गुरुङ, लीलामणि पोखरेल लगायतका नेताहरू जो छन् उनीहरूलाई मैले सम्झाउन सक्दिनँ, म तपाईँसँग सहमत हुन सकौँला भनेर नम्र आवाज अथवा भनौँ मौन सहमति दिएका कुराहरू विश्लेषण भइरहेका थिए बिचमा। अर्थात् एकातर्फ उनीहरूलाई सम्झाउने जिम्मा तपाईँकै भयो भनेर देउवालाई आफ्नो बाध्यता जस्तो देखाउने र अर्कोतिर उनीहरूलाई नै प्रयोग गर्ने रणनीतिमा प्रचण्ड थिए। तर एमसिसी मुख्यालयले यो दोधारे चरित्रलाई के दिन हेरिरहेको थियो, मौनता साधिरहेको थियो, किनभने अनौपचारिक रूपमा दबाब दिए पनि यो यत्तिकै ढलपल ढलपल हुने, निर्वाचनको मिति अगाडि घोषणा गर्ने कि योभन्दा अगाडि एमसिसी लाने कि एमसिसीले गठबन्धनमा पार्ने प्रभाव लगायतका कुराहरूमा राजनीति घुमिरहेको थियो र यसलाई फोड्ने अथवा छोड्ने भन्ने खालका माओवादीले धम्की दिइरहँदा ऊ पनि एउटा नैतिकतामा बाधिएको रहेछ। यो पत्रले त त्यो देखायो र माओवादीको सचिवालयले पनि यो रणनीतिक रूपमा गरिएको थियो भनेर पनि यसलाई स्वीकार गरेको छ घुमाउरो पारामा। मतलब यो पत्र प्रचण्डले हस्ताक्षर गरेको प्रमाणित छ। अब यही मौनता साधिरहेको बेला अथवा चाहिँ यही राजनीति एउटामा चाहिँ रोकिरहेको बेला चाहिँ यो पत्र सार्वजनिक भयो, जसले राजनीतिक सौदाबाजी पुरा गर्न नेतृत्वले कतिसम्म बेइमानी गर्छ भन्ने प्रश्न भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसीका विषयमा जनताका आँखामा छारो हाल्ने काम गरेका रहेछन्। प्रधानमन्त्री शेरबहादुर देउवाले त कार्तिक 18 गते नै भनेका थिए, प्रचण्ड र मैले एमसिसी पारित गर्ने पत्र नै पठाइसक्यौँ। यो हेरौँ।
एमसिसीको सम्बन्धमा उहाँको चाहिँ अब यो अब कहिलेसम्म पास हुने यताउता भन्दै थियो, मैले पनि हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोअलिसन पार्टनर छन्, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त।
यो राजनीतिक तरङ्गित बनिरहँदा विभिन्न कोणबाट चाहिँ विश्लेषण भइरहँदा आज चाहिँ नोकझोक भएको, फोन गरेर प्रचण्डले चाहिँ गठबन्धन छोड्ने धम्की दिएको भन्ने कुराहरू पनि बाहिरिएका थिए। गठबन्धन एमसिसी पास भयो भने अब फुट्छ भन्ने खालको अनुमानहरू भइरहेका थिए। तर अब के देखियो भने लगभग माधव कुमार नेपालको नेकपा एस बाहेक प्रचण्ड त यसै पनि आउनुपर्ने नैतिक दबावमा देखिए, मतलब एउटा धारणा बनाउनु पर्ने एमसिसीको बारेमा देखियो। एमाले यसको पक्षमै छ, कङ्ग्रेस यसको पक्षमै छ भनेपछि यसले लगभग एउटा बाटो तय गर्ने, एउटा कोर्स तय गर्ने अवस्था देखियो। र हिजो जुन धम्की दिने थिए हामी जान्छौँ भनेर उनीहरूलाई पनि त्यसरी जान अवस्था भएन, किनभने हिजो आफैले हस्ताक्षर गरेको बाध्यता देखियो। अब यो कोप 16-26मा चाहिँ सहभागी भएर फर्किँदै गर्दा यो अघिको जुन प्रतिक्रिया थियो विमानस्थलमा देउवाले एमसिसी पारित गर्न योग्य पत्र नै पठाएको सार्वजनिक गरेपछि अब चौतर्फी तरङ्ग त्यति बेलै मचेको थियो। गठबन्धनमा समेत भुइँचालो गएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ त्यसको भोलिपल्ट स्पष्टीकरण दिएर भनेका थिए, प्रधानमन्त्री देउवाजीले झुट बोल्नुभयो, एमसिसीलाई हामीले पत्र नै पठाएका छैनौँ। आजै पनि यो पत्र पठाएको कुरामा उनले स्वीकारोक्ति त गरेका छैनन्। अब भलै सचिवालयले यो स्वीकार गरे पनि यो पठाएको होइन हो भनेर उनले केही पनि बोलेका थिएनन् र मैले पठाएको होइन भनेर बोलेँ भनेर बोलेको छैन भन्ने खालका उनका तर्कहरू पनि आए भनेर आइरहेका छन्। तर हामी कार्यक्रमको अन्त्य अन्त्यतिर रहँदा उनले के बोलेका थिए त्यति बेला त्यो पनि देखाउँदैछौँ, यो हेर्नुहोस्।
अब हिजो चाहिँ के भने शेरबहादुरजीले, प्रधानमन्त्रीजीले एउटा कहाँ के बोलिदिनु भएछ प्रचण्डले र मैले चिठी पठाइसकेका छौँ, हामीले गर्छौँ भनेर देशैभरि साथीहरूको तरङ्ग पैदा भएको छ। हामीले त्यस्तो चिठी पठाएको होइन, पछि प्रधानमन्त्रीजीले नै त्यस्तो भनेको त होइन भनेर आफैले सच्याउनु भएको छ।
अन्तमा हामीले के बुझौँ भने को कति पानीमा छ यसले प्रश्न बनाइदिएको छ र कुनै पनि विकास परियोजना अथवा सम्झौतामा एक भएर जानुपर्ने, त्यसलाई विभाजित बनाएर विकासका कार्यहरूमा विभाजित बनाएर कसरी जनता लडाउँछन्, स्वास्थ्य यो सत्ता स्वार्थ पूर्तिका लागि कसरी उनीहरू अगाडि बढ्छन्, काहीँ न काहीँ संलग्न रहेकाहरू कसरी यसको विरोध गर्छन्, कसरी यसलाई राजनीतिक रङ दिन्छन् भन्ने कुरा पनि यसले प्रश्न पारेको छ। एमसिसी मुख्यालयलाई सम्झौता पारित गर्ने प्रतिबद्धतासहित पत्र पठाएको देउवाको दाबी र पत्र नपठाएको भन्दै बचाउ गरेका प्रचण्डको स्पष्टीकरणबीच त्यति बेलै पनि तालमेल मिलेको थिएन। कसै न कसैले त पक्कै झुट बोल्यो भन्ने भान सबैलाई भएकै थियो। तर त्यसको पर्दाफास हुन त झन्डै 4 महिना लाग्यो।
त्यो पनि अहिले वार पार हुनुपर्ने अवस्था आएर, नत्र भने यो अहिले सार्वजनिक हुन्थ्यो हुँदैन, त्यो पनि तपसिलको विषय हो। पत्र सार्वजनिक भए लगतै एमसिसीले समेत नेपाललाई पत्र पठाएर फेब्रुअरी 28 भित्र संसदबाट अनुमोदन गरिसक्न समयसीमा दिएको रहेछ, जुन पनि आज सार्वजनिक भयो, जुन विषयमा पनि उनीहरूले गोप्य नै राखेका थिए। नभए मार्चमा सम्झौता गर्ने सँगसँगै चेतावनी पनि दिएको छ। देउवाले वारपार नै हुने गरी पत्र सार्वजनिक गरेपछि प्रचण्डले अब आपत्ति जनाएका छन्, त्यही भएर बैठक बस्यो, अब छलफल भयो, तर त्यसमा हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो त्यस्तो तरङ्गित हुने कुरा त केही पनि भएन। अब नैतिक सङ्कट र अविश्वासमा अल्झिएको छ गठबन्धन, यो प्रश्नहरू चाहिँ उठेका छन्। अब कति दिन टिक्छ त्यो भने हेर्न बाँकी नै छ। र प्रचण्डले अब आफैले गरेका चाहिँ प्रतिबद्धता विरुद्ध कसरी डिफेन्स गर्छन्, कसरी अगाडि बढ्छन्, हिजोसम्म चर्को राष्ट्रवादी बनेको माओवादी अब कसरी अगाडि बढ्छ त्यो भने भविष्यले नै देखाउला। एबिसी चेकको आजको अङ्क यहीँ सकिन्छ। अर्को अङ्कमा फरक विषयवस्तुका साथ फेरि उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।